उपेन्द्र यादव छेउमा बसेर खलासीको काम गर्दै हुनुहुन्छ, राजेन्द्र महतो अर्को खलासीको काम गर्दै हुनुहुन्छ। उहाँहरू कसरी काम गर्नुहुन्छ मलाई अचम्म लाग्छ। अहिलेसम्मको राजनीतिमा ओली, प्रचण्ड र सिके राउत हामी सिधा सिधा त्यो हामी क्यारम बोर्डबाट गोटी पसाउनेमा हामी चाहिँ खेल्थ्यौँ, उहाँहरू चाहिँ टङ्की हानिरहनु भएको रहेछ। आज आएर थाहा भयो सबै एकै ठाउँमा प्रवेश गर्नुभयो। सिके राउत, प्रचण्ड, केपी ओली, उपेन्द्र यादव र राजेन्द्र महतो एउटै बाउका छोराहरू एकै ठाउँ हुनुहुँदो रहेछ। नाउँ मात्रै बादल भयो, मान्छे सूर्यले तापले तातेर मर्न लागिसके, बादलले छेक्ने काम गरे। एउटा गीतज्ञले गीत गायो भने गीत गाउन पाउँदैन, प्रतिबन्धित हुन्छ। तपाईँले व्यापार गर्न पाउनु भएको छैन, सेयरको मूल्य घटेको छ, लगानीको वातावरण छैन। तपाईँको यी अहिले कर बढाइदिएको छ तपाईँलाई, जेमा पनि कुखुरा पाले पनि कर, बाख्रा पाले पनि कर, कहिलेदेखि जुम्रा पाले पनि कर भनेर टाउकोमा कपाल पाल्न नदिने अवस्था सरकारले सिर्जना गर्छ।
फेरि पनि रामहरि खतिवडाज्यूलाई क्यानाडामा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आज प्राप्त अपडेट अनुसार भर्खरै राष्ट्रिय सभागृहमा प्रचण्ड, केपी ओली र सिके राउतज्यूले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ भन्ने जानकारी आयो। यहाँको जानकारीमा के छ, यसको भित्री कथावस्तु के होला?
तपाईँले भन्नुभयो, मैले सुने भर्खरै प्रधानमन्त्रीजीले असाध्यै उत्साहका साथ प्रचण्डको प्रशंसा गर्नुभयो। कम सानो तिनो आँट हुने मान्छेले यो काम गर्नै सक्दैन थियो। 17-18 हजार मान्छे मार्ने मान्छे शान्ति प्रक्रिया उहाँ एउटा मुटु भएको मान्छे हुनुहुन्थ्यो। त्यति मात्र गर्नुभयो भने पार्टी नै हामीसँग विलय गराउनु भयो भने प्रचण्डको असाध्यै प्रशंसा गर्नुभयो। त्यसै गरी भन्नुभयो सिके राउत पनि उहाँभन्दा कम हुनुहुन्न। कुनै बेला मधेसको सशस्त्र द्वन्द्व गर्ने, धेरै मान्छेलाई आहुतिमा लाने, धेरै मान्छेलाई शहीद बनाउने र अहिले मसँग चट्ट मिल्न आउनुभयो भनेर उहाँले भन्नुभयो। र आज एउटा कुरा प्रमाणित भयो, ढिला छिटा हामीले कुनै बेला भनेका थियौँ माओवादी र एमाले भनेको दिउँसो दिउँसो एमाले, राति राति माओवादी, दिउँसो दिउँसो कम्युनिस्ट, राति राति मधेसवादी भन्ने सिके राउतवाला भन्ने थियौँ। आज प्रमाणित भयो सबै एकै ठाउँमा थिए। त्यो प्रमाणित त त्यो दिन पनि भयो, तपाईँलाई थाहा छ। जुन दिन ओलीजी प्रधानमन्त्री हुने वातावरण सिर्जना भयो, मधेसमा आन्दोलनरत मधेसवादी दलहरू सबै कुरा छोडेर ओलीलाई बिना शर्त समर्थन गर्न पुगे। बिना शर्त मात्र होइन, मन्त्रीहरू ओलीको अन्तर्गत बसेर खान पुगे। ओलीको अन्तर्गत पनि 3-4 चोटि उपप्रधानमन्त्री भएका मान्छे, ओलीको भाइ सानो काम केमा हो, महासचिव सहासचिव कुन पार्टीमा हुनुभएको थियो, उनकै पार्टीमा हो क्या, 3 चोटि काठमाडौँबाट चुनाव हार्नु भएको ईश्वर पोखरेलजी, उहाँको अन्तर्गत फेरि उप प्रधानमन्त्री खान उपेन्द्र यादव कुद्नुभयो। हिजो मधेसमा ओलीलाई प्रवेश गर्न दिनु हुँदैन भन्ने उपेन्द्र यादव, हिजो मधेसमा आउनै दिनु हुँदैन भन्ने राजेन्द्र महतो, मधेस आन्दोलनमा अरूलाई
मधेसमा गएर यहाँ आउन दिनुहुन्न भन्ने
तपाईँको ओली। त्यति मात्र होइन, हिजो मधेस आन्दोलनमा फरक विचार लिएर, पृथकतावादी विचार लिएर मधेसलाई फाल्टै राज्य घोषणा गर्ने, त्यसमा चाहिँ युरोपियन युनियनदेखि अमेरिकाको मलाई समर्थन छ भन्दै दारी र कपाल पालेर हिँड्ने सिके राउत पनि आज केपी ओलीसँग गठबन्धन रहेछ भन्ने कुरा प्रमाणित गर्नुभयो। ढिला छिटा सबै कुरा आउँदो रहेछ नेपालमा, त्यो प्रमाणित भयो। सबभन्दा ठुलो आलोचक माओवादीको, आज माओवादीको सबभन्दा प्रिय अँगालो नमानी कुनै पनि कार्यक्रममा जाँदा टेम्पोकै भए पनि दुईवटा ड्राइभर सँगै हिँड्न थाले क्या, ओली र प्रचण्डजी। मलाई खुसी लाग्छ। अब अर्को ड्राइभर थपिनुभयो सिके राउत, 3वटा ड्राइभर भएर मुलुक चलाउने वातावरण सिर्जना गर्छु भन्नुभयो। तर त्यो बिग्रेको टेम्पोमा 3वटा ड्राइभर कसरी अट्ने हो मलाई अचम्म लागेको छ। उपेन्द्र यादव छेउमा बसेर खलासीको काम गर्दै हुनुहुन्छ, राजेन्द्र महतो अर्को खलासीको काम गर्दै हुनुहुन्छ। उहाँहरू कसरी काम गर्नुहुन्छ मलाई अचम्म लाग्छ। तर ढिला छिटा नेपालको राजनीतिमा को कहाँबाट गोटी चाल्दो रहेछ। कहिलेकाहीँ क्यारम बोर्ड भन्ने खेल हुन्छ, तपाईँलाई थाहा छ।
मैले खेलाएको छु।
क्यारम बोर्डमा ऊ त्यहाँ चाहिँ पसाउनु पर्ने हुन्छ गोटी, तर हान्छ ट्याङ्की हान्छ क्या, ऊ पर हानेर यहाँ ल्याएर ऊ पर पसाउने हुन्छ। अहिलेसम्मको राजनीतिमा ओली, प्रचण्ड र सिके राउत हामी सिधा सिधा त्यो हामी क्यारम बोर्डबाट गोटी पसाउनेमा हामी चाहिँ खेल्थ्यौँ, उहाँहरू चाहिँ टङ्की हानिरहनु भएको रहेछ। आज आएर थाहा भयो सबै एकै ठाउँमा प्रवेश गर्नुभयो।
भनेपछि जुन नेपालका बुद्धिजीवीहरूले जुन आरोप लगाएका थिए यो सरकार पश्चिमाहरूले सञ्चालन गरेको भनेर आरोप लगाउने गर्थे, अथवा सिके राउत चाहिँ पश्चिमाबाट सञ्चालित
पश्चिमा र पूर्वीया चिन्दिनँ, तर एउटा कुरा भयो, एउटै बाउका सन्तान रहेछन् भन्ने कुरा चाहिँ प्रमाणित भयो। म यति भनिदिन्छु, सिके राउत, प्रचण्ड, केपी ओली, उपेन्द्र यादव र राजेन्द्र महतो एउटै बाउका छोराहरू एकै ठाउँ हुनुहुँदो रहेछ। कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई थाहा छ, यो हिन्दू धर्म अथवा धार्मिक संस्कार अनुसार कसैको जतिसुकै विवाद होस्, छोराहरूमा झगडा होस्, कुटाकुट होस्, पिटापुट होस्, तर बाउ आमा केही भयो भने सबै कोरामा एकै ठाउँ बस्छन् नि। तपाईँलाई थाहा छ, एकै ठाउँमा काजक्रिया गर्न बस्छन् नि। आज सिके राउत, प्रचण्ड, ओली, उपेन्द्र यादव र राजेन्द्र महतो एकै ठाउँमा कोराभित्र छन्।
भनेपछि भोलिको दिनदेखि सिके राउत विरुद्ध मधेसकै जनताहरू आक्रोशित हुन्छन्। अब त्यो सेन्टिमेन्ट अब सिद्धियो।
त्यो के हुन्छ म त्यो भन्दिनँ के हुन्छ। अब उहाँले कति मान्छे मधेसमा जन्माउनु भएको थियो, कति केपी ओलीले पठाउनु भएको थियो, कति प्रचण्डबाट सञ्चालित हुनुहुन्थ्यो, कति अरूबाट थिए, अब भोलि थाहा होला। अहिले त देखियो नि केपी ओली र प्रचण्डले युज गरेको रहेछ सिके राउत भन्ने अहिले त देखियो नि त। आखिर उहाँहरू एकै ठाउँ भएपछि देखिन त त्यही देखियो, प्रमाणित त त्यही हो नि त। भन्दाखेरि अब त्यो मुभमेन्टमा पनि केपीले कति पठाएर छन्, प्रचण्डले कति पठाएर छन्, सिके राउतसँग कति रहेछन्, साँच्चै सिके राउतले मधेसकै बारेमा कुरा गरेर हाम्रो पक्षमा लाग्यो भन्ने कति रहेछन् भोलि थाहा हुन्छ।
ओके, यो अहिलेको ताजा कुरा भयो। लक्ष्मण थारू हुनुभयो, रेशम चौधरीलाई आजीवन कारावासको सजाय सुनाइयो। यसको आन्तरिक कथावस्तु के छ, यसमा के लेनदेन छ र यो भएसँगै राजपा चाहिँ सडक तताउने भनिरहेका छन्।
म धेरै आन्तरिक म त राजपाको अहिले मलाई राजेन्द्र महतोको त्यो हिम्मत छ जस्तो लाग्दैन। मलाई त के लाग्छ भने राजेन्द्र महतोजीको जति टुइफुइ छ, दारी देख्दा जति राम्रा देखिन्छन्, काम गराए त्यति राम्रो छैन। दारीमा उहाँको सुन्दरता छ, व्यवहार उहाँको कुरूपता छ। म अनुरोध गर्न चाहन्छु, नेसनलाई अप्ठ्यारो पर्दा कहिले पनि उहाँले सहयोग गर्नु भएन मुलुकका लागि।
हजुर।
एउटा जातको एउटा धर्मको नारा लिएर हिँड्नु हो, त्यो सेन्टिमेन्टमा क्याच गर्न खोज्नुभयो, नाच्न खोज्नुभयो, त्यो सेन्टिमेन्टमा रमाउन खोज्नुभयो, त्यो सेन्टिमेन्टमा देशलाई भाँड्न खोज्नुभयो। आज पनि हामी अनुरोध गर्न चाहन्छौँ, कुनै पनि न्यायपालिका स्वतन्त्र हुनुपर्छ भन्ने पक्षमा हामी छौँ, म छु, नेपाली काङ्ग्रेस छ र सारा प्रजातन्त्रवादी छन्। हिजो तपाईँले देखि देखि एउटा 2 वर्षको बच्चालाई समातेर चाहिँ छुरी रोपेर मार्ने, गोली हानेर मार्ने, हिँड्दै गरेको पुलिसलाई तपाईँको अब एम्बुलेन्सबाट खोसेर मार्ने, त्यो पनि गुप्ताङ्गमा रोपी रोपी मार्ने मान्छेलाई अदालतले के गर्यो, एउटा कानुनी रूपमा एउटा सजाय सुनायो। यसलाई फेरि एउटै अदालत, यो निपुण होइन, यो सर्वोच्च अदालतले गरेको निर्णय होइन। यसलाई उहाँहरू उच्च अदालतमा जान पाउनुहुन्छ। उच्च अदालतको पनि आदेशलाई चित्त नबुझे, फैसलालाई चित्त नबुझे सर्वोच्च अदालतमा पाउने जानकार उहाँहरू हुनुहुन्छ र त्यो अधिकार उहाँहरूमा छ। अहिले यो वितण्डा मच्याइहाल्नुपर्ने कारण थिएन। तर सबभन्दा ठुलो मिस्टेक प्रधानमन्त्री केपी ओलीको के थियो भन्नुहुन्छ भने, हिजो अदालतले पूर्वपक्षका लागि थुनामा राख्दा राख्दै उहाँ शपथ ग्रहण गराउन सदर कोट दिल्ली बजारबाट दौरा सुरुवाल कोट टोपी चटक्क ढल्काएर महरासँग लगेर केपी ओलीले शपथ ग्रहण गराएर शपथ ग्रहण गराउन बित्तिकै फेरि जेलभित्रै पठाइदिएको होइन। यो नाटक किन गर्नुपर्छ प्रधानमन्त्रीले? नाटककार हेतुको नाटक एक दिन उदाङ्ग हुनेछ। यो नाटकले मुलुक चल्दैन। मुलुक चलाउनु विचारले हो, सिद्धान्तले हो, आदर्शले हो, मूल्यले हो, मान्यताले हो। नेपाली जनतालाई तपाईँलाई अनुरोध गर्न चाहन्छु, एकपटक समयमा एकपटक एउटा मान्छेलाई ढाँट्न सकिन्छ, सधैँ देश र जनतालाई ढाँट्न सकिँदैन। एकपटक बहुमत ल्याउन कम्युनिस्टले जनतालाई ढाँट्यो, दुई तिहाई पनि ल्यायो, अब नेपाली जनता ढाँटिने पक्षमा छैन र यो अवस्था छँदा पनि छैन।
भनेपछि रेशम चौधरीले अब आफ्नो बचाउको लागि सर्वोच्च अदालतमा जान सक्ने वातावरण हुँदाहुँदै पनि मधेसवादी दलहरूका केही केही नेताहरूले अब हामी सडक तताउँछौँ, मधेस जलाउँछौँ भने त्यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ?
उच्च ओहो यो त्यो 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 म एउटा राजनीतिक मुद्दा हो भने राजनीतिक हिसाबले सरकारले डिल गरोस् न। बालकृष्ण ढुङ्गेललाई तपाईँको चाहिँ आम माफी दियो, भोलि त्यही गर्न बेर छैन, गरे पनि हिम्मत छ भने। तर जो जो अपराधी छन्, बलात्कारी छन्, भ्रष्टाचारी छन्, तस्कर छन्, बदमासी छन्, हत्यारा छन्, तिनीहरूलाई यही किसिमका सबैलाई मिना दिँदै राष्ट्रपतिलाई प्रयोग गर्दै जाने हो भने मुलुक कहाँ जाने हो? धान्न सक्छ? राजनीतिक मुद्दा हो भने राजनीतिक किसिमले डिल गर्नु पर्यो, अपराधिक मुद्दा हो भने अपराधिक किसिमले डिल गर्नु पर्यो। यो सरकारसँग हिम्मत छैन, यसलाई राजनीति पनि सरकारले भन्न सकेन, अपराधिक पनि भन्न सकेन। तर अदालतको निर्णय नमान्ने कोही छैन, मान्नुपर्छ। यदि चित्त बुझेन भने उच्च अदालत जानुपर्छ, विवादै छैन।
तपाईँलाई अब केही व्यक्तिगत प्रश्न गर्छु म। व्यक्तिगत तपाईँको विचारमा रेशम चौधरी दोषी हो कि निर्दोष हो?
भन्नुहोस्। म अदालतको कानुनले दुईटा कुरा भन्छ, म पनि कानुनको विद्यार्थी हुँ।
तपाईँको आत्माले के भन्छ? कानुनको विद्यार्थी। हजुर,
कानुनले दुईटा कुरा भन्छ। एउटा कुरा जे कानुनमा छ त्यो हामी व्याख्या गर्छौँ, सत्य कुरा जे छ कानुनी रूपमा उहाँ दोषी ठहरिसक्यो।
होइन, त्यो कानुनी रूपमा हजुरले
अब होइन भने कसरी अदालतले फैसला गर्छ?
हजुर
म त कानुन मान्ने मान्छे, दोषी ठहरिएपछि दोषी हो भन्छु म।
भनेपछि त्यत्रा जुन हत्याहरू भएका थिए, जुन प्रहरीको ठुला ओहदाका पनि।
हो त, हो होइन त, मैले अघि नै भनिसकेँ नि, सर्वसाधारण नेपालीहरू कोही मधेसमा बस्ने एउटा पहाडको मान्छे हुँदैन, पहाडमा मधेसको मान्छे जाँदैन।
हजुर हजुर
मधेसको मान्छे पहाड जाने बित्तिकै पहाडले लखेट्ने, पहाडको मान्छे जाने बित्तिकै मधेसले लखान्ने, थारूदेखि बाहेकको अर्कोलाई सो घरमा गएर आगो लगाइदिने होइन, थारूलाई देख्ने बित्तिकै अर्कोले फेरि घरमा आगो लाउने, यो संस्कृति नेपालमा लिएर आउने को हो?
हामीले हजुर
यो को हो? हिजो माओवादी हो, अहिले मधेसवादी हुन्, अहिले फेरि ती मिलेका मधेसवादी, माओवादी र कम्युनिस्ट ओली एकै ठाउँमा भए। यो सबैको जड भनेको एकै ठाउँ रहेछ भन्ने कुरा अहिले प्रमाणित भयो।
यो हामीले रेशम चौधरीको राजपा समर्थित पात्रको छलफलपछि अलिकति सङ्घीय समाजवादी फोरमतर्फ मोडिन चाहन्छु। सङ्घीय समाजवादी फोरम सरकारमै सहभागी हुनुभयो, राजपाले बाहिरबाट समर्थन गरे। यद्यपि रेशम चौधरीको त्यस्तो फैसला आएपछि राजपाले आफ्नो समर्थन झिकेका छन्, तर समाजवादी फोरम चाहिँ कसरी सरकारमा गयो भने हामी मधेसका जुन त्यो संशोधनका कुरा थियो नि त्यसलाई चाहिँ हामी सच्याउँछौँ होइन, र यही कुराहरू गर्नको लागि हामी सरकारमा आएको हौँ भनेर उपेन्द्र यादव सरकारमा गए। तर केही समय अघि वामदेव गौतमले एउटा कार्यक्रममा, कान्तिपुर टेलिभिजनको भूषण दाहालसँगको कार्यक्रममा, यो त हुँदै होइन नि, त्यस्तो भनेर त्यो त भित्री कुरा अर्कै छ होइन, बाहिर त्यो भन्ने बेलामा भनेको हो, भित्र चाहिँ हाम्रो चाहिँ त्यस्तो संशोधनको कुरै छैन केही भनेर उहाँले बाहिर सबैलाई भनिदिनु भयो। तपाईँको विचारमा सङ्घीय समाजवादी फोरम के संशोधन गराउनको निम्ति त्यहाँ गएको हो अथवा सत्ताको स्वाद चाख्न गएको हो?
आफ्नो संशोधन गर्न गएको,
ए
आफ्नो संशोधन गर्न गएको, मधेसका मुद्दा संशोधन, आफ्नो पेट संशोधन, भुँडी संशोधन, मुह संशोधन गर्न गएको, गोजी संशोधन गर्न गएको।
हजुर।
मधेसमा जाँदा उठो जुटो मधेस भन्ने, सत्तामा आउँदा उठो लुटो मधेस भन्ने, यो परम्पराले हुन्छ। आफै उपप्रधानमन्त्री हुनुहुन्छ, आफै स्वास्थ्य मन्त्री हुनुहुन्छ, आफैले के सहरी विकास मन्त्रालय लिएको छ, अनि कहिलेकाहीँ मधेसी जनतालाई देखाउन म यो संविधान संशोधनको कुरा पनि गर्दैछु है म भनेर आवाज उठाउने उहाँको बानी मात्रै हो। अहिले त्योभन्दा राम्रो मन्त्रालयको खोजीमा फेरि हुनुहुन्छ भनेर सुन्दैछु म। उहाँलाई फेरि परराष्ट्रतिर आँखा गइरहेको छ अरे, मन्त्रीमण्डल पुनर्गठन भयो भने उहाँलाई परराष्ट्र चाहियो अरे, परराष्ट्रलाई गर्दा सञ्चार चाहियो अरे, सञ्चारलाई अर्को ठाउँ चाहियो अरे, यो खेल भइरहेको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो समाजवादी फोरम पनि मधेसका मुद्दा संशोधन गर्न सरकारमा गएको भए सरकार बनेको एक वर्षमा एकपटक क्याबिनेटमा चुम गरेर बोल्न पनि नसक्ने उपेन्द्र यादव जनतामा जाँदा कहिलेकाहीँ मधेसतिर गएको बेला प्लेनबाट भुर्र उडेर गाडी चढ्ने बेलामा यी कुरा गर्छन्, अरू दिन सधैँ बिर्सिदिन्छन्, झन्डामा फर्र घुमिसकेपछि सबै कुरा बिर्सिन्छन्। त्यसैले यो उहाँको मुद्दै होइन, मुद्दा सत्ता हो, मुद्दा सम्पत्ति हो, मुद्दा अहिले देखिरहनु भएको छ। बीपी कोइराला हस्पिटल धरानमा उपकुलपतिलाई चाहिँ ठाडो निर्देशनमा हटाइएको छ। त्यहाँ सबभन्दा बढी करप्सन अहिले त्यही स्वास्थ्य मन्त्रालयमा भएको हामीले सुन्नमा आएको छ। यदि मेरो सुनाइ गलत होस् म चाहन्छु, यदि होइन भनेदेखि अहिले देश सबभन्दा बढी इतिहासमै भ्रष्टाचारीहरूको संयोग एक ठाउँमा भएको छ। चाहे तपाईँको वाइट बडी प्रकरण भन्नुहोस्, चाहे टेलिकमको 4G प्रकरण भन्नुहोस्, ती सबभन्दा बढीको खेल भएको छ। खेलमा रमाउँदैछन् यो वाइड 4G टेलिकमको 4G प्रकरण। तपाईँलाई अनुरोध गर्न चाहन्छु, देख्नुभयो एउटा निर्मला हत्याको अपराधीलाई पत्ता नलाउन नसकेर पुलिसहरूलाई समातेर नाटक गरेर, यदि हो भने अपराधी हो भने तुरुन्तै यी अपराधी यिनै हुन्, मसँग प्रमाण छ भने गृहमन्त्रीले भन्नु परेन। गृहमन्त्री लाचार छाया भएर बस्नु भएको छ। नाउँ चाहिँ बादल छ, त्यो बादलले न घामलाई रोक्न सक्यो, न पानी पार्न सक्यो, न असिला झार्न सक्यो। नाउँ मात्रै बादल भयो, मान्छे सूर्यले तापले तातेर मर्न लागिसके, बादलले छेक्ने काम गरे।
समग्रमा राजपाले आफ्नो समर्थन सरकारबाट झिकेको छ। सङ्घीय समाजवादी फोरमका अध्यक्षजीले जे कुरा भन्नुभएको थियो त्यो ध्यान नदिएर सत्तामा रमाइरहनु भएको छ। अब माओवादी र एमाले मिलेको भनिन्छ, तर भित्रभित्रै विद्यार्थी सङ्गठनका कोही नेताहरू टेलिभिजनमै रुइदिन्छन्, यो अवस्था छ। त्यसो भए समग्रमा तपाईँको विचारमा अहिलेको गभर्मेन्टको भविष्य के?
अहिलेको गभर्मेन्टको भविष्य जुन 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 बुटीले उहाँहरूलाई चलाएको छ, त्यो बुटीले जुन मन्त्र दिएको छ, मन्त्र दिने मान्छेले त्यो मन्त्र परिवर्तन नगरुन्जेल उहाँहरू एकै ठाउँ हुनुहुन्छ। कुन दिन मन्त्र फेरि फुकिदिन्छ, फू मन्त्र भनिदिन्छ, त्यो दिन उहाँहरू सबै ढल्नुहुन्छ।
हजुर, अब हामीले तपाईँ कङ्ग्रेसको तर्फबाट हुनुहुन्छ, यहाँको त धर्मै हो यो सरकारको विरोध गर्ने। अब म तपाईँलाई यो
धर्म होइन, मैले सत्य कुरा भनिरहेको छु। तपाईँलाई भन्छु, एक वर्षको अवधिमा के राम्रो काम भयो, जनताले के राहत पाए, केही पाएको छ? काठमाडौँमा ढल मिसिएको पानी खानु परेको छ, काठमाडौँका सडकहरूको त्यस्तै हालत छ, ती जोरपाटीबाट तपाईँको चावेलसम्म आउने सडक अहिलेसम्म बन्न सकेको छैन। माधव नेपालजी सदनमा रुँदै भन्नुहुन्छ, माझी आऊ देश बचाइदेऊ भन्नुहुन्छ। प्रचण्ड पनि कहाँ कहाँ गर्न थालिसक्नु भएको छ। ईश्वर पोखरेलजी तेल मन्त्रालयबाट लान थाल्नु भएको छ। मन्त्रीहरू मन्त्री क्वार्टरमा बसेर बाहिरबाट भाडा लिन थालेका छन्। पिएका तलबहरू आफै बुझ्न थालेका छन्। मन्त्रीहरू गाडीको लस्कर लगाएका छन्। अघिल्लो दिनसम्म साइकलमा कुद्ने मन्त्री भोलिपल्ट मन्त्री भएपछि श्रीमतीको नाउँमा लाखौँ करोडौँ पैसा खातामा भेटिन्छ। अनि उहाँहरूलाई पत्रकारले सोध्यो, यो पैसा त कहाँबाट आयो? तपाईँ बिहा गर्दा त श्रीमती बिहा गर्दा सिन्दुर पोते टिका अर्काले किनिदिएको थियो, दाइजो त प्रशस्त रहेछ नि भन्नु भने खोजिस् भनेर पत्रकारलाई जागिरबाट निकालिदिनुहुन्छ। सरकार यस्तो छ। एउटा गीतज्ञले गीत गायो भने गीत गाउन पाउँदैन, प्रतिबन्धित हुन्छ। तपाईँले व्यापार गर्न पाउनु भएको छैन, सेयरको मूल्य घटेको छ, लगानीको वातावरण छैन। तपाईँको यी अहिले कर बढाइदिएको छ तपाईँलाई, जेमा पनि कुखुरा पाले पनि कर, बाख्रा पाले पनि कर, कहिलेदेखि जुम्रा पाले पनि कर भनेर टाउकोमा कपाल पाल्न नदिने अवस्था सरकारले सिर्जना गर्छ। हेर्नु,
खैर, यहाँले आफ्नो भनाइहरू राख्नुभयो। भर्खरै क्यानाडा नेपाललाई दिएको एउटा इन्टरभ्यूमा एकजना डिलीराम खनालजीले कङ्ग्रेसले के के बेचेर खायो भनेर देखाएको छ कि हेर्नुहोस् पहिले।
मैले हेरेँ, तपाईँले भन्यो बेचेर खा, सुन्नुहोस्, बेचेपछि किन्ने को?
होइन, त्यो होइन, एकछिन।
म किन्ने, म तपाईँको हेरेँ, किन्ने को त? सरकारले बेच्यो। सरकार कङ्ग्रेसमा हुँदा तपाईँलाई अनुरोध गर्छु, 2046 साल पछाडि 2076 साल 75 साल भयो, 29 वर्ष हो। 29 वर्षको अवधिमा यो नेकपा एमाले भन्ने तत्कालीन अहिलेको कम्युनिस्ट पार्टी कुन बेला कुन सरकारमा गएन? गिर्जा कहाँ गएन कि, कृष्णप्रसाद कहाँ गएन कि, मनमोहन कहाँ गएन कि, तपाईँको लोकेन्द्रबहादुर चन्द कहाँ गएन कि, बाबुराम कहाँ गएन कि, प्रचण्ड कहाँ गएन कि, शेरबहादुर कहाँ गएन कि, सुशील कोइराला कहाँ गएन? कुन सरकार छोडो? सरकार चाहिँ कहिले नछोड्ने, खाने बेलामा आफू खाने अनि अर्कालाई दोष लाउने, यो उहाँहरूको लाचारपन हो। अरू जनतालाई भन्ने केही ठाउँ पाउनु भएन। यसै गरी एक दुईवटा गाली गरिदिएदेखि जनतालाई फेरि भ्रममा पारेर अलिअलि काहीँ बाँकी रहेका कुना कप्चराका भोट फेरि तान्छौँ कि भन्ने इरादा मात्रै हो। नेपालको राजनीतिमा सबभन्दा नेपालमा विकृति भेट्टाउने तपाईँलाई थाहा छ, एउटा आइजिपी हुँदा हुँदै अर्कोलाई फुली लाउने पार्टी को थियो? पुलिसमा हस्तक्षेप कसले गर्यो? वामदेव गौतमजी होइन?
तपाईँले रमेश खरेलले आइजिपी हुन पाउनुपर्छ भनेर भन्दै हुनुहुन्छ,
म रमेशको कुरा गरिनँ, मैले अच्युत खरेल र ध्रुवबहादुर प्रधान दुईटा हुँदाहुँदै ती च्याप्प समातेर एउटा आइजीलाई टक्क फुली लगाइदिएर अर्कोलाई अर्को ठाउँ जाऊ पर गएर बस भनेर कसले गर्यो?
ए पुरानो कुरा गर्दै हुनुहुन्छ।
पुलिसमा विकृति कसले ल्यायो? मैले उदाहरणका लागि भनेको, आफ्नै पार्टीको मान्छेलाई टुँडिखेलमा बसेर नेपालको सबभन्दा ठुलो भ्रष्टाचारी
भनेपछि वामदेवजीले काकालाई पनि खतम पारे, भतिजलाई पनि खतम पारे।
काका भतिज म चिन्दिनँ, काकाको भतिजको, तर पुलिसमा विकृति ल्याउने नेपालको सुरुवात गर्ने नेकपा एमालेका नेताहरू। भले त्यतिखेर नेकपा एमालेका नेताहरूले वामदेवलाई टुँडिखेलमा बसेर हाम्रो पार्टी यो सबभन्दा संसार देशको सबभन्दा ठुलो भ्रष्टाचारी को हो भनेर भन्ने माधव नेपाल, प्रदीप नेपाल आज पनि जीवितै छन्। वामदेव गौतम गृहमन्त्री हुँदा उहाँको सल्लाहकार हुनुहुन्थ्यो प्रदीप नेपालजी, उहाँहरूले नै बसेर सबभन्दा ठुलो भ्रष्टाचारी वामदेव हो भनेको। आज त्यही मान्छे उहाँको पार्टीमा उपाध्यक्ष हुनुभयो, के हुनुभयो मलाई थाहा छैन, म उहाँहरूको पार्टीमा जान चाहन्न। तर कुनै बेला ओलीलाई नै उहाँहरूले नै 4 लाख होइन, बैलगाडा चढेर अमेरिका पुगिन्छ। यो जति राजावादी मान्छे कोही होइन, यसको नेतृत्वमा कहिले पनि गणतन्त्र आउँदैन, हामी यसलाई विश्वास गर्दैनौँ भन्ने हामी हौँ। नेकपा एमालेकै नेताहरू होइनन्। आज पनि माधव नेपालको तपाईँले कुनै बेला हेर्नुभयो भने शहीदका पत्नीहरू ताक्ने, गुन्डा र अपराधीहरूलाई काँधमा बोकेर हिँड्ने, यस्तालाई नेता मान्न सकिन्छ भने केपी ओलीलाई भन्ने हामी हौँ, माधव नेपालजी हो। अब त्यो उहाँहरूको आन्तरिक कुरा हो, यतातिर म प्रवेश गर्न चाहिनँ। तर मुलुक अहिले अप्ठ्यारो अवस्थामा छ, यसको जिम्मेवारी प्रधानमन्त्रीले र सम्पूर्णले लिनुपर्छ। दुई तिहाईका नाउँमा नेपाली जनतालाई शोषण, दमन, अन्याय, अत्याचार र भ्रष्टाचारयुक्त मुलुक बनाएर उहाँहरू हिँड्नु भएको छ। यसको हामी समयमा जवाफ दिन्छौँ र नेपाली जनताले जवाफ दिनेछ।
यहाँले त आफ्ना कुराहरू राख्नुभयो, मलाई एउटा प्रश्न सोध्न दिनुहोस्। हिन्दू राज्य अभियन्ता डिलीराम खनालजीले त्यो इन्टरभ्यूमा, क्यानाडा नेपालसँगको इन्टरभ्यूमा, जुन च्यानलमा तपाईँ दिनुहुन्छ त्यही इन्टरभ्यूमा के भन्नुभएको छ भने चप्पल जुत्ता कारखाना बेचेर खाए नेपाली काङ्ग्रेसले, चुरोट कारखाना सिद्ध्याए, इँटा उद्योग सिद्ध्याए ललितपुरको, यसरी भनिरहनु भएको छ।
म तपाईँलाई भन्छु, म अहिले भन्दैछु, ल ल ल ल ल ल ल उहाँले भन्नुभयो, उहाँलाई वास्तवमा ओपन इकोनोमी भनेको थाहा रहेन रहेछ। उहाँ इकोनोमीकै मान्छे हो कि के हुनुहुन्थ्यो तपाईँलाई थाहा छ?
होइन, मेरो जानकारीमा उहाँ इकोनोमिक्स पढ्नु भएको हो।
अर्थ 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 सम्बन्धी कुनै बेला एमाले हुनुहुन्थ्यो, फेरि माओवादी हुनुभयो, फेरि मिलो, अहिले एक ठाउँमा आउनुभयो उहाँहरू। म त्यतातिर जान चाहिनँ, उहाँको पृष्ठभूमिको बारेमा केही भन्न चाहिनँ। तर तपाईँ अनुरोध गरेँ, छाला जुत्ता कारखाना भए ठाउँमा जुत्ता सिउने ठाउँ थियो, जुत्ता सिएर बेच्नु पर्थ्यो।
भनेपछि तपाईँलाई नि सबै कुरा थाहा रहेछ।
आज त्यो ठाउँ हामीले निजीकरणलाई हटाएर त्यसलाई के गर्यौँ, गङ्गालाल हृदयको केन्द्र निर्माण गरेर त्यहाँ नेपाली जनताको मुटु अप्ठ्यारो परेको ठाउँमा सिलाएर बचाउने काम गऱ्यौँ। यो राम्रो गऱ्यौँ कि त्यो राम्रो थियो?
हस्पिटल ल्याएर नेपाली जनतालाई बचाउने काम गर्यो काङ्ग्रेसले। डाक्टर ल्याएर तपाईँको मुटु बिग्रियो भने मुटु सिलाउने काम गरेछ।
त्यसो भए गङ्गालाल अस्पतालमा के सर्वसाधारण जनताको फ्रीमा उपचार हुन्छ त?
फ्री कति तपाईँलाई थाहा छ? 16 वर्षदेखि मुनिका धेरै मान्छेको फ्रीमा उपचार हुन्छ। मुटु रोग सम्बन्धी 1 लाखसम्म उपचार दिने काङ्ग्रेसकै पालामा निर्णय भइसकेको छ, गम्भीर प्रकृतिको। अझ तपाईँलाई भनौँ, हामीले त 65 वर्ष पुगेका उमेरका नागरिकलाई महिनाको 2000 रुपियाँ दिने शेरबहादुर देउवाको पालामा निर्णय भएको थियो। त्यति मात्र होइन, भूकम्प पीडितलाई थप 1 लाख दिने निर्णय भएको थियो। गम्भीर प्रकृतिका रोग लागेका, चाहे स्पाइनल कट इन्जुरी भन्नुहोस्, चाहे किडनी ट्रान्सफरको भन्नुहोस्, चाहे क्यान्सरका भन्नुहोस्, सबैलाई महिनाको 5-5 हजार रुपियाँ घर घरमा दिने व्यवस्था गरेको थियो। यो सरकारले त्यो पनि काटेर बिहानदेखि बेलुकासम्म रेल र पानी जहाजका कुरा गर्छ। न रेल अहिले सम्भावना छ, न पानी जहाज सम्भावना छ।
होइन, यहाँले आफ्नो
पानी खान नेपालका जनतालाई सक्दैन। मेलम्चीमा 96% पुरा भएको ठेकदारलाई भगाउँछ, अनि पानी जहाज रेलको कुरा जनताले विश्वास गर्छ?
खैर तपाईँले भनेको कुरा ठिक छ, अहिलेको सरकारमा कमजोरी छ, मैले माने त्यो कुराहरूलाई,
मान्ने होइन, सत्य नै हो।
तर कङ्ग्रेस पनि दुधले धोएको त थिएन नि।
म तपाईँलाई काङ्ग्रेसको बेला सोध्नुहोस्, म जवाब दिन्छु।
ल हजुर,
तपाईँले अहिले भन्नुभयो नि, नेपालमा नेपाल ब्याङ्क एउटा, वाणिज्य ब्याङ्क एउटा, कृषि विकास ब्याङ्क एउटा। हामीले ब्याङ्किङ सेक्टरलाई ओपन इकोनोमीमा लग्यौँ। आज खुला अर्थतन्त्रमा धेरै ब्याङ्कहरू आए, 753 ठाउँमै ब्याङ्कका शाखाहरू पुगेका छन्। ब्याङ्किङ सेक्टरबाट मात्रै नेपालको राजस्वमा झन्डै 80 अरब रुपियाँ अहिले इन्कम हुन्छ पर इयर। यो काङ्ग्रेसका कारणले भएको, हामीलाई गर्व लागेको छ। त्रिभुवन एउटा विश्वविद्यालय थियो मात्रै, संस्कृत एउटा विश्वविद्यालय थियो। आज हामीले गाउँ गाउँमा स्कुल पुर्याउने विश्वविद्यालयको, चाहे पूर्वाञ्चल भन्नुहोस्, चाहे पश्चिमाञ्चल विश्वविद्यालय भन्नुहोस्, चाहे जानकी विश्वविद्यालय भन्नुहोस्, चाहे तपाईँको त्रिभुवन विश्वविद्यालय भन्नुहोस्, कति खुले तपाईँ देख्नुभयो नि। आज ओपन इकोनोमीमा मुलुकलाई लैसकेपछि टेलिफोन भन्ने जनतामा हामी आवाकभर गर्थ्यौँ। आज टेलिफोन कति कति ठाउँ ठाउँमा तपाईँले एनसेल पनि प्रयोग गर्न पाउनु भएको छ, तपाईँले एनटिसी पनि प्रयोग गर्न पाउनु भएको छ। एउटा टेलिफोन लिनका लागि 1 लाख 2 लाख रुपियाँ तिर्नुपर्छ ल्यान्डलाइन लिन। आज घर घरमा हामीले कमसेकम त्यो पहुँच त हामीले पुर्यायौँ। त्यो काङ्ग्रेसकै नीतिका कारणले हो। कम्युनिस्टहरूले गाली गरौँ न, काङ्ग्रेसले टेलिफोन घरमा लगिदियो, काङ्ग्रेसले स्कुल घरमा लगिदियो, काङ्ग्रेसले ब्याङ्क घरमा लगिदियो, काङ्ग्रेसले स्वास्थ्य चौकी घरमा लगिदियो, काङ्ग्रेसले खानेपानी घरमा लगिदियो भने त्यो चाहिँ हामीले गल्ती गरेको हो भने त्यो हाम्रो गल्ती हो।
एउटा कुरो म धेरै अन्तर्वार्ताहरू गर्छु, कङ्ग्रेसलाई सोध्यो भने यो सबै काम कम्युनिस्टले गरेको हो भन्छ, कम्युनिस्टलाई सोध्यो भने काङ्ग्रेस बढी सत्तामा थियो उनीहरूले गरेको हो भन्छ। खासमा गरेको चाहिँ कसले? म त वाक्क भइसकेँ सोद्धा सोद्धा।
तपाईँ वाक्क हुनुभयो। सबै यही अन्तर्वार्ताबाट तपाईँले प्रश्न हुनुपर्छ, वाक्क नहुनुहोस्।
हजुर।
तपाईँ निष्पक्षता हेर्नुहोस्। अहिले पनि हेर्नुहोस्, चमत्कारी कुरा गर्ने हो भने एउटा कहिलेकाहीँ के हुँदो रहेछ भने मान्छेलाई झुक्क्याउनका लागि कहिलेकाहीँ त्यो जादुगरले जादु देखाउँदा पनि मरेको मान्छे ऊ माथि उडाइदिने, उठाएर तल ल्याउने, अनि एकछिनमा त्यही मान्छेलाई बिउजाइदिने गर्छ। तर त्यो दिगो होइन नि, जादु हो नि, त्यो टिक्ने काम होइन नि। हामी टिक्ने काम गर्छौँ, उहाँहरू जादुका कुरा गर्नुहुन्छ। एउटा चुनावमा एउटा मिठाई पसले र डाक्टर दुईटा चुनाव लडेछन्। मिठाई पसलेले भनेछ, म तपाईँलाई चुनावमा जिताइदिनुहोस्, तपाईँलाई मिठाई अहिलेदेखि खुवाइदिन्छु, जति खानुपर्छ खानुहोस् भनेछ। बिहानभरि त चिनी हालेर, केमिकल हालेर, के के हालेर मिठाई दिएर बिहानदेखि मान्छेहरू कोही जेरी खाने, कोही सुवारी खाने, कोही दुधबरी खाने, कोही रसबरी खाने, कोही दुध मलाई खाने, कोही भन्नुहोस् न दुध सब जे जे छ मिठाईहरू बिहानदेखि बेलुका मान्छे खाँदै जाँदै तपाईँको त्यही मिठाई पसललाई भोट हालेछन्। अर्को रहेछ डक्टर, उसको औषधि त तितो हुन्थ्यो, बिरामी जाँदा तितो औषधि कम खाने, तर मान्छेहरू अन्तिममा त्यही रोग लागेर मान्छेहरू मृत्यु हुने बेला भयो, उपचार त्यही डक्टरले गर्नु पऱ्यो क्या। त्यो मिठाई पसलेको चमत्कारिक क्षणिकका लागि थियो, डक्टरले सधैँका लागि गर्थ्यो, तर डक्टर हारो मिठाई पसले जित्यो। अहिलेको राजनीति त्यस्तै भएको हो।
यसलाई अझै प्रश्न पार, खायो कसले त, देश कसले बर्बाद भयो?
मैले तपाईँलाई भने नि, चमत्कारिक कुरा गरेर टिक्दो रहेछ। चमत्कारिक कुरा गर्ने पार्टी नेकपा एमाले कम्युनिस्ट पार्टी हो। कुरा मात्रै गर्ने, काम नगर्ने। मैले भने यहाँ कहिलेकाहीँ चर्चा चल्छ, शेरबहादुर देउवा त कुरै बुझिँदैन भनेको कसले। मैले हो, उहाँको कुरा म पनि बुझ्दिनँ, तर काम बुझ्छु।
काम चाहिँ के के बुझ्नुभयो त?
म बुझेँ, तपाईँलाई भन्छु। हिजो एउटा पासपोर्ट लिन काठमाडौँ आउनु पर्थ्यो, जिल्लाबाटै पासपोर्ट ल्याउने पहिलोचोटि व्यवस्था गर्ने नेपाली काङ्ग्रेसको नेतृत्वमा। भोक वृद्धहरूलाई घरमा होइन सदरमुकाममा 100 भत्ता लिनका लागि 5 दिन बोकाएर डोका बोकाएर सदरमुकाम आउनु पर्थ्यो।
तर बाँडेको त एमाले रहेछ नि।
म तपाईँलाई भन्दैछु, आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा उहाँहरूले ल्याउनु भयो। हामीले गरिब सविशेषहरूको नारा ल्याएर सुरु गऱ्यौँ। सुरुमै फरक यति थियो, नारा परिवर्तन गर्ने हो, नाउँ परिवर्तन गरिदिनु उहाँले। म तपाईँलाई श्यामप्रसाद भन्छु, अर्कोले गोरप्रसाद भन्ला, गोरेबहादुर भन्ला, फरक यति हो, नाउँ परिवर्तन हो, अरू केही होइन। तपाईँलाई बोलाउँदा जे सजिलो हुन्छ त्यही हो। हामीले बिपीका नाउँबाट गऱ्यौँ, उहाँहरूले कोही मदन भण्डारीका नाउँबाट गर्नुभयो, कोही आफ्नो गाउँ आफै बनाउनु भन्नुभयो। त्यो गाउँमै पुर्याउने काम काङ्ग्रेसले गर्यो, स्वास्थ्य चौकी गाउँमै पुर्याउने काम काङ्ग्रेसले गर्यो, मासिकाहरू राख्ने काम काङ्ग्रेसले गर्यो, प्रत्येक विद्यालयमा एउटा महिला शिक्षक राख्ने काम काङ्ग्रेसले गर्यो। तपाईँलाई अनुरोध गर्न चाहन्छु, पहिलोचोटि दलित आयोग एउटा महिला आयोग गठन गर्ने काम हामीले नै गऱ्यौँ। पार्टीलाई समावेशी र समानुपातिक प्रतिनिधित्व गरी मधेसको, पहाडको, हिमालको, गरिबको, दलितको, जनजातिको, महिलाको, मुस्लिमको सबै ठाउँमा प्रतिनिधित्व गराउने पार्टीभित्रबाट सुरुवात गर्ने पार्टी पनि काङ्ग्रेस हो। त्यो पार्टी अरू थिएन। जुन दिन हामीले काङ्ग्रेसलाई बहुमतीय पद्धतिमा चुनावबाट लग्यौँ, हाम्रो पार्टी सभापति चुनाव हुने, हाम्रो महामन्त्री चुनाव हुने, हाम्रो कोषाध्यक्ष चुनाव हुने, हाम्रा केन्द्रीय सदस्य चुनाव हुने हो। कम्युनिस्ट पार्टीमा कहिले चुनाव हुन्थ्यो? माधव नेपाल कोसँग चुनाव लडेर महासचिव हुनुभयो 18-19 वर्षसम्म? प्रचण्ड कोसँग चुनाव लडेर नेकपा माओवादीको 20 वर्षसम्म अध्यक्ष लड्नु हुनुभयो? तपाईँलाई थाहा छ कोहीसँग लडेर थाहा छ?
भनेपछि
हामीले जे जे सिद्धान्त लिन्छौँ त्यसलाई पछ्याउँदै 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 फलोअप गर्दै कम्युनिस्टहरू आउनु। अनि हामीले गरेको कि उहाँहरूले गरेको तपाईँ त्यही छुट्याइदिनुहोस् न, पुगिहाल्यो नि।
तपाईँले भन्न खोज्नुभएको कम्युनिस्टभित्र लोकतान्त्रिक व्यवस्था छैन, मूल्य मान्यता छैन,
अहिले पनि छ, अहिले पनि छ। तपाईँ भन्नुहोस्, समावेशी र समानुपातिको कुरा गर्ने 9 जना सचिवालय सदस्यमा एउटा मधेसको मान्छे कोही छ 9 जनामा, एउटा दलित कोही छ 9 जनामा, एउटा महिला कोही छ 9 जनामा?
सबै बाहुनै छन्।
तपाईँ प्रचण्ड बाहुन, केपी ओली बाहुन, झलनाथ बाहुन, माधव नेपाल बाहुन, ईश्वर पोखरेल बाहुन, विष्णु पौडेल बाहुन, ल हेर्नुहोस् त, अनि को रहेछन् त? ल भन्नुहोस्, 9 जना 6 जना बाहुन।
काङ्ग्रेसमा चाहिँ के छ ल भन्नुहोस् त?
ल हाम्रो त ल जितेको एउटा अध्यक्ष छेत्री छ, महामन्त्री बाहुन छ, कोषाध्यक्ष तराईको मान्छे मधेसबाट प्रतिनिधित्व हुनु सीतादेवी।
सीतादेवी यादव समावेशी छ तपाईँ।
र हामीले म समावेशी छ, हामीले मधेसबाट फाल्टै प्रतिनिधित्व गर्छौँ, दलितबाट फाल्टै प्रतिनिधित्व गर्छौँ, महिलाबाट फाल्टै प्रतिनिधित्व गर्छौँ, जनजातिबाट फाल्टै प्रतिनिधित्व गर्छौँ, सबै सेक्टरबाट प्रतिनिधित्व हुन्छ। यति समावेशी पार्टी बीबीसीले गर्दाखेरि पनि नेपालमा पहिलो पार्टी नेपाली काङ्ग्रेस हो। त्यति मात्र होइन, तपाईँले देख्नुभयो 6 जना मुख्यमन्त्री बनाउँदाखेरि एकजना महिलालाई मुख्यमन्त्री बनाउन सक्नु भएन केपी ओलीले। त्यति मात्र होइन, आफ्नै टिमकाहरूलाई म्यासेकर गरेर जानुभयो, एउटा अर्को मान्छे बनाउनु भयो। माधव नेपालको छिर्छ कि ओली के अरे प्रचण्डको छिर्छ भनेर। आज उहाँले खुब सिके राउतलाई प्रवेश गराउँदाखेरि प्रचण्डको प्रशंसा गर्नुभयो, सिके राउतको प्रशंसा गर्नुभयो। हिजोसम्म सिके राउतले मधेस विखण्डन गरेर नेपाललाई लान्छु भन्दाखेरि पछाडिबाट चाबिक दिने, पम्प दिने मान्छे को रहेछ? आज नै प्रमाणित भयो। अगाडिबाट नभन्ने पछाडिबाट पम्प दिने त केपी ओलीहरू रहेछन् नि।
एकछिन मैले रोकेँ, अब यो काङ्ग्रेस र कम्युनिस्टको कुरा छोडेर अब म अर्को प्याटर्न दिएँ।
जानुहोस्,
राजा मरेपछि राजाको छोरो राजा हुन्छ। अब त हुन्थ्यो सिस्टम होल वर्ल्डमा त्यस्तो छ।
हुन्थ्यो राज्यमा त हुन्थ्यो, त्यो हुन्थ्यो, राजाको शासनमा त्यो हुन्थ्यो।
यो कङ्ग्रेसको कोही श्रीमान मऱ्यो भने श्रीमती नै उसको उत्तराधिकारी हुनुपर्ने अथवा एमाले पनि त्यही छ भनेपछि त वंशवाद भएन।
तपाईँलाई अनुरोध गरेँ, कृष्णप्रसाद भट्टराई पार्टी सभापति हुनुहुन्थ्यो, को उहाँ पछि को भयो? उहाँ पार्टी सभापति प्रधान है।
उहाँको त कोही छँदै थिएन।
सुन्नु न सुन्नु, अनि ए बा त्यो छैन भने चाहिँ काङ्ग्रेसको चाहिँ फलानु उहाँ नेता होइन, सबभन्दा बढी कृष्ण।
अब म तपाईँलाई भन्छु, मदन भण्डारीको श्रीमती विद्या भण्डारी अहिले राष्ट्रपति हुनुहुन्छ।
म तपाईँलाई भन्दैछु, अब अरूको पार्टीको छोड्नुहोस् न, अरूको पार्टीको छोड्नु।
एउटा कङ्ग्रेसमा सुजाता कोइरालाले त्यो मेहनत गरेर पाएको पद हो त्यो।
म तपाईँलाई एउटा कुरा भनौँ, केही मान्छेहरू क्षमता पनि हुन्छ, क्षमता सँगसँगै पारिवारिक ब्याकग्राउन्ड पनि हुन्छ, त्यसलाई ब्यालेन्स गरेर जान सक्छ।
हजुर, अरू थिएनन् कङ्ग्रेसमा।
राजनीतिमा दुईवटा कुरा हुनुपर्छ, एउटा जनताले स्थापित गरेको, एउटा नेताले स्थापित गरेको। नेताले स्थापित गरेकोलाई कहिलेकाहीँ जनताले विस्थापित गर्छन्, हेर्नुहोस्, कहिलेकाहीँ नेताले स्थापित गरेकोलाई जनताले विस्थापित गर्छ। राजनीतिमा पुल र पुस दुइटै कुरा चाहिन्छ। पुल भनेको माथिबाट तान्ने, पुस भनेको तलबाट घच्याड्ने। दुइटै भयो भने ऊ त माथि पुग्छ, नभएदेखि यहाँ तलको तलै हुन्छ, एउटा तानेन भने माथिबाट मात्रै तान्यो भने छुट्यो भने तलको तलै हुन्छ। त्यसैले यो दुइटै मिलाउन सक्नुपर्छ। केही त्यस्ता पनि होलान्, तर हामी जस्ता मान्छे पनि छौँ नि। मेरो न बुवा शहीद हो, न म चन्दा दिएर आएको हुँ, न मेरो कुनै लिगेसी थियो। म एउटा गाउँबाट किसानको छोरो, मेरो बाउ अहिले पनि जजमान गर्दा गर्दै म आएको, एउटा ओखलढुङ्गाको एउटा ब्राह्मण पुत्र, आमा घाँस काटेर बसिरहनु भएको छ। म त्यो परिवारबाट आएको, त्यसैमा मलाई गर्व लाग्छ। त्यसैले डेमोक्रेसीमा होइन, शेरबहादुर देउवाकै कुरा गर्नुहुन्छ, डडेलधुरामा जन्मिएर उसको को थियो त?
त्यो एका दुई उदाहरण भए, एका दुई उदाहरण भए।
उदाहरणका लागि रामचन्द्र पौडेलको पनि कोही थिएन नि। एका दुई त तपाईँको राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्, तर हामीले वंशवादलाई विश्वास गऱ्यौँ, हामीले कर्मवादलाई विश्वास गऱ्यौँ। हामीले अझ भन्नुहुन्छ फाइल बढुवा र वंशजलाई अथवा त्यसलाई आधार बनायौँ न, मेहनत र परिश्रमका आधारमा जाने मान्छेकै उन्नति हुनुपर्छ भनेर अहिले नेपाली काङ्ग्रेस लागेको छ र हामी फाइल बढुवा र वंशजको आधारमा गर्ने राजनीतिको पक्षमा छौँ।
खैर यो छलफल हामीले धेरै लामो गऱ्यौँ। अब यसको सही उत्तर चाहिँ कमेन्टमा हेर्ने जनताहरूले दिनुहुनेछ।
अन्तमा मैले सोध्न बिर्सेको, यहाँलाई भन्न मन लागेका केही कुराहरू छन् भने?
नेपालको राजनीति अहिले अलि अप्ठ्यारो छ। सत्ता पक्ष मात्र होइन, प्रतिपक्ष पनि केही हामी पनि सुध्रिनु पर्ने आवश्यकता छ। हामी मिलेर काम गर्ने वातावरण हुनु, मुलुकलाई ध्वस्त बनाउने काम अहिलेको सरकारले गरेको छ। यसको बचाउने जिम्मा नेपाली काङ्ग्रेसको काँधमा छ। नेपाली काङ्ग्रेसका नेताहरू तेरो र मेरो होइन, हाम्रो र राम्रो मान्छेलाई छान्ने पद्धति गरौँ। गुट र फुटको होइन, जुटको राजनीति गरौँ। भोलिको भविष्य हाम्रै हातमा छ, हाम्रै काँधमा छ, हामी नै लिन सक्छौँ। अहिलेको यो नालायक सरकार अब पतन भएर गएको छ, धेरै दिन टिक्दैन। तपाईँ लेखेर राख्नुहोस्, 5 वर्ष यो सरकार टिक्दैन, आफ्नै कारणले यो सरकार गिर्छ र मध्यावधि चुनाव हुन्छ। त्यसका लागि तयारी हुनुहोस्।
5 वर्षसम्म टिक्दैन।
इन्डियाको चुनाव सक्न दिनुहोस्, त्यसपछि ओलीको स्वास्थ्यलाई राम्रो ख्याल गरिदिनुहोस्, त्यसपछि प्रचण्डजीको यो चञ्चलयमानलाई यसो
मैले भर्खरै सुनेको माधव नेपालजीले केपी ओलीजीको राजीनामा माग्नुभयो, तपाईँलाई जानकारी छ यसबारेमा?
होइन, अहिले बोल्नुभयो उहाँले, आजै बोल्नु भएको छ। उहाँले काम गर्न सक्नु भएन।
अनि गेवालीजीको पनि,
सुन्नु, सदनमै पनि उहाँले मागे, उहाँको त के छ भने उहाँको फेरि माग्ने मात्रै काम हो।
परराष्ट्र मन्त्रीको पनि माग्नु भएको छ।
भोलिपल्ट फेरि गएर एउटा केक खुवाइदिएपछि बालुवाटार उहाँ चुप लाएर बर्थडे सर्टेमा एउटा फुल र केक दिएपछि चुप लाएर बस्नुहुन्छ माधव नेपालले। एकछिन उफ्रिने भोलिपल्ट थच्चिने बानी छ उहाँको।
ए बार्गेनिङमा स्टन्ट गर्नुहुन्छ उहाँ?
बारे म एक दुईजना उहाँका मान्छे सुन्नु न, एक दुईजना मान्छेलाई यसो मन्त्री सन्त्री चर्चा चलेको छ राख्यो भने चुप्प लाएर थचक्क दिन्छौ भने तातो पानी देऊ, नभए चिसै पानीले नुहाउँछु भन्ने जात हो उहाँको।
अनि उहाँ चाहिँ बार्गेनिङमा स्टन्ट गर्नुहुन्छ माधव नेपाल।
पाए तातो पानीले नुहाउने, नभए चिसै छ भने त्यसरी नुहाउने।
हस् त, समय दिनुभयो त्यसका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।